दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने अहिले हामी मध्यपुर ठिमीमा छौँ। जसरी तपाईँले देखिरहनु भएको छ पछाडि हरिकाजी ढुङ्गाना हामीसँग हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यमहरूमा जो पछिल्लो समय विद्युतीय करेन्ट लागेर हात खुट्टा गुमाएका व्यक्तिहरू जसरी अहिले सामाजिक सञ्जाल अथवा सञ्चार माध्यमहरूमा हुनुहुन्छ र उहाँहरूले चाहिँ विभिन्न माध्यम अथवा विश्वभरबाट विभिन्न सहयोगी मन भएका नेपालीहरूबाट सहयोग पाइराख्नु भएको छ। आज यसै क्रममा हामी उहाँलाई सहयोग हस्तान्तरण गर्ने क्रममा आज हामी आइपुगेका छौँ। जसरी प्रवासका क्षेत्रमा बसेर आफ्नो अमूल्य पसिना बगाएर चिया खर्च अथवा आफूले ससानो खर्चमा कटाएर जसरी यस्ता व्यक्तिको लागि सहयोग गरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर बेलायतबाट धेरैजना करिब करिब 101 जनाले जसरी सहयोग सङ्कलन गरेर अथवा उहाँहरूको सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा समाचार देखिसकेपछि उहाँहरूले चाहिँ बेलायतबाट उहाँहरूले आफ्नो तर्फबाट जसरी सहयोग सङ्कलन गरेर यस्ता व्यक्तिको लागि उहाँहरूले सहयोग जुटाएर जसरी एकजना दिदी बेलायतबाट भर्खर नेपाल आउनुभएको छ, उहाँले सङ्कलन गरेको रकम यहाँ ल्याएर आफ्नै हातबाट उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। 101 जनाले बेलायतबाट 2212 बेलायतको पाउन्ड उहाँले चाहिँ जम्मा गरेर लगभग नेपाली के 2212 बेलायतको पाउन्ड र नेपालबाट नेपाली 10,000 गरेर जम्मा नेपाली 3,30,600 चारजनालाई दिँदै हुनुहुन्छ र चारजनालाई डिभाइड गर्दाखेरि करिब 82,650 हुन्छ एकजनालाई। त्यसै क्रममा हामीले सबैलाई चाहिँ एकै समयमा भेट्न सकेनौँ। कोही अपरेसनमा हुनुहुन्छ भने कोही त्यस्तै सहयोग सङ्कलनकै क्रममा अथवा सहयोग हस्तान्तरणकै क्रममा सहयोग लिन चाहिँ जानुभएको छ। सबैलाई एकमुष्ट रूपमा हामीले भेट्न सकेनौँ। अहिले विशेष गरेर जमुना थापा दिदी बेलायतबाट नेपाल आउनुभएको छ र नेपाल आएकै क्रममा 101 जना हुनुहुन्छ, उहाँहरूले सहयोग सङ्कलन गरेर दिदीले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। आज हामी हरिकाजी ढुङ्गानासँग छौँ र विशेष गरेर नेपालबाट पनि एकजनाले 10,000 सहयोग गर्नुभएको रहेछ। दिदीले नाम लिनुहुनेछ पक्कै पनि। पहिला म दिदीसँग अलिकति कुरा जोड्न चाहन्छु। जसरी बेलायत प्रवासमा बस्नुहुन्छ तपाईँहरू होइन, अब इत्यादि कुरा भइराख्दा सामाजिक सञ्जाल सञ्चार माध्यममा चाहिँ तपाईँहरूले समाचार हेरेर 101 जनाबाट जसरी तपाईँहरूले सहयोग सङ्कलन गर्नुभयो, यो सहयोग सङ्कलन गर्ने मनसाय चाहिँ सबै व्यक्तिमाथि चाहिँ आउँदैन। यो मनसाय अथवा यो आफूलाई आत्मादेखि चाहिँ दिदीहरूको मनमा चाहिँ कसरी आयो बाहिर रहेर?
हजुर, हामीले सुरुमा अब न्युजहरूमा देख्यौँ उहाँहरूको स्थिति, अनि त्यो देखेर अब अलिअलि भए पनि पैसा उठाउँ भन्ने साथीहरूसित सल्लाह भयो। सल्लाह भइसकेपछि हामीले उठाउने क्रम सुरु गऱ्यौँ चिनेको साथीभाइहरू मार्फत। अनि गर्दा गर्दै हाम्रो UHSB ब्रान्चका दाजुभाइ दिदीबहिनी तथा युकेमा छरिएर रहने सम्पूर्ण साथीभाइहरूमा चिनेकोबाट मेरो हस्बेन्डले पनि यसमा धेरै हेल्प गर्नुभएको छ। अनि चिने जानेकोहरूलाई हामीले यसो गर्दैछौँ है भन्ने भाइबरहरूमा एड गरेर यसै गरी हामीले यो मेसेजहरू फरवर्ड गरेर अनि हामीले उठाउने क्रम सुरु गऱ्यौँ।
ए पक्कै पनि मैले अहिले भर्खर मात्रै भनेको थिएँ नेपालबाट 10,000 सहयोग गर्ने व्यक्ति चाहिँ
सरी, नेपालबाट होइन, मेरै दाजुले उहीँबाट, हजुर उहाँ पनि मसँगै आउनुभएको थियो नेपाल।
ए
अनि उहाँले चाहिँ नि आफू पनि आउने भएको भएर मेरो पनि 10,000 भन्नुभएको थियो।
ए
उहाँले पाउन्डको होइन, यहाँको 10,000 दिनुभएको थियो।
नाम चाहिँ ए
भक्त राणा 10,000 भन्नुभएको थियो। अनि उहाँको पाउन्ड भयो 2212 पाउन्ड। त्यसैमा फेरि नेपाली एड गर्दाखेरि मैले 1212 पाउन्ड प्लस नेपाली 10,000 भनेर मैले भाइबर ग्रुपमा पनि जो फरवर्ड गरेको थिएँ छु।
ए ए पक्कै पनि तपाईँहरू जसरी बेलायतमा बसेर सबै दिलदार मनहरू जसरी 101 जनाबाट सहयोग सङ्कलन गरेर तपाईँहरूले चाहिँ चारजना जसरी चारजना पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि 82,650 को दरले दिँदै हुनुहुन्छ।
हजुर
सम्भवतः आज हामीले सबैलाई भेट्ने जमर्को गरिरहेका थियौँ तर सबैलाई सँगै भेट्न सकिएन होइन। अब इत्यादि कुरा भइराख्दा जो 101 जना हुनुहुन्छ म उहाँहरूको नाम लिनेछु र तपाईँसँग भएको रकम आज हामी हरिकाजी ढुङ्गानालाई हस्तान्तरण गर्छौँ। अनि यहाँ चाहिँ अन्य कोही व्यक्तिको पनि हस्तान्तरण गर्छौँ कि हरिकाजी ढुङ्गानालाई मात्रै गर्छौँ यहाँ चाहिँ?
हजुर, आज खास हामीले सबैजनालाई एकै ठाउँमा राखेर पैसा हस्तान्तरण गर्ने जमर्को गरेको थियौँ, तर सम्भव भएन। त्यसैले गर्दा आज हामीले हरिकाजी ढुङ्गानालाई मात्रै रकम दिने कोसिस गरेको छौँ।
अरू व्यक्तिलाई हामी त्यहीँ पुगेर दिन्छौँ।
हजुर।
पक्कै पनि बेलायतमा बसेर जो जसले सहयोग गर्नुभएको छ यहाँहरूलाई त विशेष धन्यवाद दिनु नै पर्ने हुन्छ। म सबैको नाम चाहिँ सरसर्ती लिनेछु, लगभग लगभग कसैको नाम चाहिँ मिस्टेक हुनसक्छ उच्चारणमा चाहिँ, त्यसमा माफ गरिदिनु होला। म चाहिँ सरसर्ती 101 जनाको नाम लिन चाहन्छु। जसरी राम थापा अनि जमुना थापा तपाईँहरू नै हुनुहुन्छ, उहाँहरूले चाहिँ बेलायतको 100 पाउन्ड सङ्कलन गर्नुभएको छ। अनि त्यसै कमला गुरुङ 10, मिरा गुरुङ 21, पदम गुरुङ 31, सुषमा थापा 20, हेमा गुरुङ 100, आशा थापा 20, गोमा राणा 20, हेमा राणा 20, भीम ढेगा 20, नानु राणा 15, कमला गुरुङ 10, वीर बराल 20, पार्वती थापा 21, धन आले 21, हेम थापा 50, जसपुन 35, कृष्ण बुढा 11, तुलसी राणा 30, कल्पना थापा 30, टोप अनि शेष पाली 25, रूपा दर्लामी 21, मन्जु राणा 20, धन रोका 15, लेक अनि मिना राणा 21, एम सरू मगर 25, छवि अनि मिरा पुन 20, जयमित्री आले 15, एम अनि डिलमाया 21, कुल थापा अनि विष्णु कुमारी 20, देव थापा 21, अनि त्यस्तै गरी केसरी प्लामी 20, दल थापा 15, नेत्रा थापा बराल 15, ओम रोका सिन्डन 11, थमन थापा 30, जगत अनि सीता थापा 15, रिखी अनि नमु राणा सन्द्रष्ट 20, गङ्गा राणा 21, नर थापा सिन्दन 20, आशा गुरुङ 30, बोम अनि राममाया थापा 25, फुलमाया राणा 10, अनि त्यस्तै गरी शोभा थापा 10, अनि त्यस्तै गरी हुनुहुन्छ सहयोगीदाताहरूमा हेमशेर अनि रिता थापा 20, बासो अनि होम थापा 30, डिलु गर्बुजा 25, पुरन थापा सिंहदन 10, मिन सरू सिंहदन 15, निरज थापा 5, तीर्थपुन 15, बुद्ध थापा 30, निर्मल श्री 20, पुरन अनि जुनु थापा 20, अनि त्यस्तै गरी श्रेया मल्ल 10, अनि त्यस्तै गरी हुनुहुन्छ सोम अनि कमला थापा हुनुहुन्छ यहाँ चाहिँ 30, अनि त्यस्तै गरी हुनुहुन्छ माया राणा 10, अनि त्यस्तै गरी प्रेम थापा 15, भोज थापा 15, पुनम अनि भक्त राणा यो चाहिँ कति 10,000, 10,000, अनि सुशीला थापा 10, होम अनि रोज सेङदोन 20, लोक गुरुङ 25, अर्चना गुरुङ 10, हरि थापा 20, दण्ड हेम थापा 15, पदम थापा यो चाहिँ 20 नै होला सायद है,
10,000, अहिलेको 10,000। हजुर
पक्कै पनि 20, राम खेन अनि यो चाहिँ टिके मात्र लेख्नु भएको रहेछ, पक्कै पनि यो 30, अनि मनिष थापा 10,
हजुर, टिके रामखान प्लस टी
पक्कै पनि ज्ञान अनि देवी राणा 60, जङ्ग थापा 15, कमल राणा 20, तुलप्रसाद गुरुङ 21, एम कला कम्मु 25, भद्रमाया थापा 15, भीमचन्द्र पुन 20, धन अनि लक्ष्मी थापा 20, निशा लिम्बू 21, अमृता थापा 11, लालु राणा 35, आर राणा 20, अर्चना लिम्बू 21, दियाना दिएन पुन 21, बिना थापा 15, यमुना राणा 20, कृष्ण गुरुङ 20, वीरध्वज गुरुङ 15, ज्ञानी गुरुङ 10, लक्ष्मी राणा मगर 10, रितो अनि थमन आले 50। अनि त्यस्तै गरी हुनुहुन्छ, त्यस्तै गरी सहयोगीदातामा हुनुहुन्छ अनिता अनि साना राणा हुनुहुन्छ 25, अनि नर्जन गुरुङ हुनुहुन्छ 25, अनि किरण थापा 20, अमर अनि सुनमाया 50, इन्द्र राई 21, एक थापा 20, परविना थापा 10, सरिता थापा 10, गम गुरुङ 12, प्रेमबहादुर थापा 10, अनि त्यस्तै गरी लास्टमा हुनुहुन्छ यो दिदीका मन रेगामी,
बान्द्रेगामी।
उहाँले चाहिँ 20 गरेर जम्मा जम्मी हामीसँग 2212 पाउन्ड चाहिँ जम्मा भएको थियो। त्यस्तै गरी अन्तिममा चाहिँ जसरी 10,000 प्लस भइसकेपछि 3,30,600 चाहिँ जम्मा भएको थियो। जसरी चारजना पीडितलाई बराबर गर्दा लगभग एकजनालाई 82,650 हुन्छ। पक्कै पनि जो 101 जना हुनुहुन्छ प्रवासमा बसेर जसले सहयोग गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवासमा बसेर प्रवासको समय म्यानेजको लागि अथवा तपाईँले आफ्नो चिया खर्च अथवा यो गरेको सहयोगले पक्कै पनि यति यस्ता व्यक्तिको लागि पक्कै पनि अमूल्य अमूल्य सहयोग हुन्छ। प्रवासमा बसेर तपाईँको मनसाय अथवा तपाईँको आत्मामा यो आउनु अथवा यो सोचाइ आउनु आफैमा एउटा गर्व महसुस जुनसुकै नेपाली पनि जहाँबाट पनि गर्न सकिन्छ। पक्कै पनि हामी तपाईँहरू प्रवासमा बसेर सहयोग गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु र यो भएको रकम दिदीकै हातबाट हामी हस्तान्तरण गर्न चाहन्छु। हरिकाज दाईको भाउजू पनि हुनुहुन्छ, भाउजूलाई चाहिँ हस्तान्तरण गरिदिनुहोस् दिदी है।
हस् हस्।
यसमा 82,650 छ। पक्कै पनि त बसेरै गर्दा हुन्छ दिदी, बसेरै गर्नुहोस्, बसेर दिनुहोस्। अनि उहाँको बाबु पनि हुनुहुन्छ हामीसँग। ओके, यसमा 82,650 छ। अरू व्यक्तिलाई पनि भेटेर हामी हस्तान्तरण गर्नेछौँ पक्कै पनि। ओके दिदी, हरिकाज दाईसँग जान चाहन्छु अब म चाहिँ। दाई यहाँलाई स्वागत छ।
धन्यवाद।
कहिले आउनुभयो काठमाडौँ दाई?
म 3 गते बेलुकी शुक्रबार आएको। त्योभन्दा अगाडि नै अब आउने यता सोच थियो, तर यता आउँदै कोठा खोज्न लगाएको। कोठा खोज्दाखेरि कसैले पनि कोठा दिने अनि यस्तो मान्छे छ भनेपछि कसैले कोठा दिन मान्नु भएन।
दिन मान्नु भएन।
मिडिया आउँछ, मान्छे आउँछ, अनि तपाईँहरूलाई हुँदैन कोठा त्यस्तो भएपछि भनेर कसैले कोठा दिन मान्नु भएन।
ए
अनि यहाँ चाहिँ यो घरमा चाहिँ मेरो मामा ससुराली पर्नुहुन्छ गाउँको, अनि यहाँ आएर बस्नु न त। अब
ए पक्कै पनि। अनि ठिक छ, अब काठमाडौँमा यस्ता व्यक्ति जसरी प्रवासमा बसेर जसले सहयोग गर्नुहुन्छ, तर काठमाडौँ अथवा यो नेपालकै मुटु ठानिएको ठाउँमा पीडितहरूलाई पीडामा अझै पीडा थप्ने काम त भइ नै रहेको छ। तपाईँले कति मन दुख्यो होला पक्कै पनि कोठा नदिइरहँदाखेरि। दाइ, जसरी अहिले तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
मेरो स्वास्थ्य अवस्था चाहिँ भित्र शरीरमा चाहिँ ठिकै छ। यो खुट्टाको चाहिँ मेरो हड्डी बढेको छ, यो चाहिँ अपरेसन गर्नुपर्ने छ।
ए अहिले तत्काललाई चाहिँ?
हजुर, तत्काललाई चाहिँ भित्र शरीरमा चाहिँ त्यस्तो अहिले रोग चाहिँ केही पनि छैन।
ए अनि भन्नाले अहिले सहयोग सङ्कलनको काम चाहिँ के भइरहेछ दिदी?
सहयोग सङ्कलन चाहिँ अब भइराखेको छ। सहयोग अब देशमा विदेशमा जहाँ जहाँ बस्नुभएको छ उहाँहरूले मेरो पीडा, अब यस्तो यो एउटा गरिबको छोरो रात दिन रोएरै 24 घन्टा, अब म यो चैतमा 4 वर्ष पुगेर 5 वर्ष लाग्छ, चैत 16 गते 5 वर्ष लाग्छ। यत्रो वर्षसम्म म रोएको रोएँ 24 घन्टा। अब खोटाङ एकदम विकट ठाउँ, उहाँ बसेको थिएँ। अनि म राति 2-3 घन्टाभन्दा सुत्दिन्थेँ, मेरो पुरै तकिया भिजेको भिजै नै हुन्थ्यो। खाना पनि एक टाइमभन्दा म खान्न थिएँ कहिल्यै पनि दिउँसो, खाना पनि रुच्दैन्थ्यो। अनि यो माघको 8-9 गतेदेखि चाहिँ अब खोइ के भयो कता कसरी खबर पुग्यो, अनि देश विदेशबाट फोन आउन थाल्यो, तपाईँको अब कृष्ण ओलीलाई हामीले सहयोग गऱ्यौँ, तपाईँलाई पनि अब सहयोग गर्नेछौँ, चिन्ता नगर्नुहोस् भन्नुभयो। कसैले कसैले देशबाट विदेशबाट हामी तपाईँहरूको प्रसार प्रसार गर्दैछौँ, अब जति सकेको सहयोग गर्छौँ भन्नुभयो। अनि तपाईँ अब त्यस्तो विकट ठाउँमा हुनुहुँदो रहेछ, घर तपाईँको एकदम विकट छ, पूर्व पश्चिम त अब खोलाले छेकेको त्यस्तो ठाउँ, तपाईँको गाउँ रहन्छ, केही अब हिँडडुल गर्न पनि अब तपाईँको खुट्टा छैन, रात दिन सुतेको सुतै अब शरीरै सबै तपाईँको पिल्सिसक्यो। त्यस्तो अवस्थामा उहाँ काठमाडौँ आउनुहोस्, हामी प्रत्यक्ष तपाईँलाई भेटेर सहयोग गर्न चाहन्छौँ। मिडियाहरू पनि जान सक्दैनन्, अब खोटाङसम्म धेरै विकट ठाउँमा उहाँ 12-14 घन्टासम्म जानुपर्छ भनेर धेरैको रिक्वेस्ट भयो। अनि मिडियाहरूले पनि तपाईँहरू काठमाडौँ नै आउनुहोस् भनेपछि अनि यहाँ कोठा खोज्न लाग्यो। कोठा खोज्दा 15 दिन जति बित्यो, कोठा दिनुहुन्छ अरे, अनि यस्तो मान्छे छ भनेपछि अह त्यसो भए हुँदैन भनेर कोठै दिन मान्नु भएन। अनि त्यही कारणले यहाँ काठमाडौँ आउन पनि ढिला भयो। अनि अस्ति शुक्रबार बेलुका आइपुगेको काठमाडौँ। अनि काठमाडौँ आएपछि चाहिँ अब मिडियाहरू पनि आउनुहुँदैछ, अरू अरू पनि सहयोग अब जति आफूले अब धेरै त सकिँदैन, जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग लिएर आउनुहुँदैछ। एकजना दिदी खै के नामको दिदी, तामाङ दिदी हुनुहुँदो रहेछ, उहाँले हिजो उसको बाबु पुरै अपाङ्ग रहेछ, हात पनि नचल्ने, खुट्टा पनि नचल्ने, बोल्न पनि नसक्ने, 10-12 वर्षको नानी। अनि त्यस्तो दिदीले पनि यसो ज्यालादारी गरेर काम गुजारा चलाइराख्नु भएको रहेछ, कोठा खोजेर त्यो काँडाघारीमा बस्नुभएको रहेछ। अनि मेरो अवस्था यो भिडियो हेरेपछि उहाँले पनि ल्याएर 1500 दिनुभयो। अनि मैले भने तपाईँकै यस्तो बाबुको यस्तो अवस्था रहेछ, तपाईँको बाबुको यसो खर्च चल्छ नदिनुहोस् भन्दाखेरि मेरो मन रुन्छ, त मैले यो तपाईँलाई सम्झेर लिएर आएको, तपाईँले राख्नुपर्छ भनेपछि अनि मैले राखेँ। अनि मिडिया आएको बेला मेरो पनि यसो भनिदिनु है, प्रचार गरिदिनु, यसरी दिएको, यसरी मेरो बाबु यस्तो छ, दाम्लाले बाँधेर राखेको छ, हिँडेको हिँडे गर्छ, बोल्दैन भनेर भन्नुहुन्थ्यो। अनि अब जति जति सक्नुहुन्छ सहयोग गरिराख्नु भएको छ, आइराख्नु भएको छ। अहिले मलाई धेरै खुसी लागेको छ। पहिले अब म रात दिन 24 घन्टा रोएरै बस्थेँ भने अहिले अब थोरै खुसीको क्षण भएको छ।
पक्कै पनि आज 101 जना जसरी बेलायतमा बसेर तपाईँले सहयोग गर्नुभएको छ, जसरी यस्ता सहयोगी दिलदार मनहरूको लागि के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ देशमा विदेशमा जहाँ जहाँ बस्नुभएको छ, जसले मलाई सहयोग गर्नुभएको छ, तपाईँहरूको सहयोग मलाई धेरै नै अमूल्य छ, धेरै माया छ। तपाईँहरूले जति जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। एउटाले थुक्दा सुक्छ, धेरैले थुक्यो भने नदी हुन्छ। थोरै थोरै भए पनि सहयोग गरिदिनु भयो भने मेरो परिवार, मेरो जीवनलाई मेरो खुसी छाउनेछ। अनि यो युकेमा बस्नुभएको 101जना दिदी दाजु जो जो हुनुहुन्छ उहाँलाई मेरो यस्तो अवस्था देखेर एउटा गरिबको छोरो अब पीडामा रात दिन रोएरै बसेको, विकट ठाउँमा बसेको यस्तो पीडा देखेर सहयोग गरिदिनु भयो। तपाईँहरूलाई अब म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जीवन सधैँ खुसी रहोस्। तपाईँहरू स्वस्थ हुनुभयो भने हामी यस्ता गरिब दुखीहरूको सहयोग गर्न सजिलो हुन्छ। तपाईँहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसै गरी सहयोग पाइराखौँ, तपाईँहरूको माया पाइराखौँ। म तपाईँहरूको एक पल सास रहन्जेलीसम्म पनि तपाईँहरूको माया र सहयोग कहिल्यै पनि बिर्सिने छैन भन्न चाहन्छु।
ओके, पक्कै पनि तपाईँ के भन्न चाहनुहुन्छ जसरी सहयोगी दिलदार मनहरू प्रवासमा बसेर सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ हजुर तपाईँ?
म चाहिँ सहयोगी मनहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो अर्काको देशमा गएर आफ्नो परिश्रम बगाएर आफ्नो खाजाको लागि एक छाक भए पनि हामी नखाइकन त्यस्तो पीडितलाई बरु सहयोग गरौँ भने उहाँहरूलाई केही राहत मिल्छ भनेर छुट्याएको रकम कति दुःख गरेर यहाँसम्म हामी जहाँ बसेको छौँ त्यहीँसम्म पुर्याउन आउनुभएको छ, ल्याइदिनु भएको छ। उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, पक्कै पनि जमुना दिदी, तपाईँ जसरी बाहिरबाट अथवा प्रवासबाट नेपाल आइसकेपछि तपाईँ हरेक पीडितलाई भेटेर तपाईँले सपोर्ट गर्नु अथवा यो गर्न यति सजिलो त थिएन, पक्कै पनि यति गरिरहनु भएको छ होइन। अब यति गरिराख्दा तपाईँले चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ जसरी पीडितसँगै भेट्दा अथवा अन्य व्यक्तिको लागि तपाईँ जस्तै अन्य व्यक्ति अथवा कोही सहयोग गर्न चाहने अथवा माध्यम पनि नपाएका व्यक्तिहरू पनि हुनुहुन्छ होइन, अब त्यस्ता व्यक्तिको लागि अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले सर्वप्रथम त मलाई सहयोग गर्नुहुने हाम्रो USSB ब्रान्चका दाजुभाइ तथा दिदीबहिनीहरू साथै मेरो हस्बेन्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि युकेमा छरिएर रहनुभएको सबै सहयोगी मनहरूलाई उहाँहरूलाई मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद।
प्रवासमा बसेर होस् अथवा जसरी अहिले दाइले भर्खर मात्रै पनि भन्नुभयो आफ्नै छोराको त्यो अवस्था भएर पनि मलाई आएर सपोर्ट गर्नुभयो भन्नुभयो, यस्ता दिलदार मनहरू नेपालमा थुप्रै छन्। यस्ता व्यक्तिलाई हामी अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छौँ। यसमा चाहिँ हाम्रो जम्मा जम्मी 82,650 छ। यसमा हामीले यो रकम हस्तान्तरण गरिसकेका छौँ। विशेष गरेर हामी बुद्दिमान दाईसँग कुरा जोड्न चाहन्छौँ। दाई, अहिलेको अवस्थामा तपाईँको उपचारको लागि के कस्तो भइरहेछ?
हजुर, अब पहिले हेर्दा त अब अहिले उपचार पनि हुँदैछ। अब अहिले पनि अब अस्ति पनि देखायो, आज पनि अब गएर देखायो हस्पिटल। अब यता किर्तिपुर हस्पिटल देखाउँदाखेरि आज फेरि त्यो पनि एउटा घाउ थियो, घाउमा अब त्यो टाँकाहरू थियो, टाँकाहरू निकालेर फाल्नुभयो।
कुनमा देखाइरहनु भएको छ? हजुर,
अब त्यति अब फेरि अब असर त्यति पाक्यो भने फेरि आउनु अनि भन्नुभएको छ डाक्टरले। त्यति अब अहिले भर्खरै नै आयौँ हस्पिटलदेखि अहिले। अब
भन्नाले दाइ जसरी 101 जना बेलायतमा बसेर प्रवासमा आफ्नो चिया खर्च अथवा आफ्नो पसिना बगाएर सङ्कलन गरेको रकम चाहिँ जसरी तपाईँलाई दिनुभएको छ, उहाँ जस्ता थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूको लागि र जसले सहयोग गर्नुभएको छ उहाँको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब जति दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ उहाँहरूलाई अब म हृदय धन्यवाद दिन चाहन्छु। अझै पनि देश विदेश हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, मलाई सहयोग गर्नु भन्न चाहन्छु। अझै पनि अब मलाई त अब हातखुट्टा जोड्नको लागि अब धेरै खाँचो छ। अब सानो सानो कुरा त होइन नि। अब हातखुट्टा जोड्नको लागि अब ठुलो धेरै खाँचो मलाई, त्यसको लागि अब सहयोग गरिदिनुहोस् भन्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। अब एउटा हातखुट्टा जोडेर एउटा हिँड्न खाना खान घुम्न सके पनि त्यति भए पनि एउटा खुसी नै थिएँ भन्ने लाग्छ।
ओके, अनि भाउजू, जसरी तपाईँले आजको दिनसम्म देश तथा विदेशमा रहेका थुप्रै नेपाली सहयोगी दिलदार मनहरूबाट सहयोग पाइराख्नु भएको छ र जसले बेलायतमा बसेर तपाईँको लागि जसरी तपाईँ जस्तै अब जो बुद्दिमान कुँवर दाई जस्तै चारजनालाई सहयोग गर्नुभएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद। अब यसरी अब हामी पनि अहिले किर्तिपुर हस्पिटल अब देखायो, अस्ति पनि गएको थियौँ, आज पनि गयौँ। अब त्यसमा टाँगा पनि थियो, अब त्यो पाकी पनि राख्थ्यो, अब घरमा सन्चै पनि धेरै पाक्थ्यो। अब यहाँबाट त धेरै सन्चो भएको थियो। अहिले देखाउँदाखेरि अब त्यो टाँगा निकाल्दाखेरि टाँगा चुटेको छ। अनि त्यसपछि त्यो घाउ पाकेपछि फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको छ डाक्टरले। अब सन्चो भए त केही गर्नु पर्दैन, पाकिरह्यो भने अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अब त्यसपछि अब सहयोग गर्नुभएको छ यति धेरै दाजुभाइ दिदीबहिनीहरूले देश विदेश अब सुखले जानु भएको छैन, अब दुःखै हुन्छ देश विदेशमा अब कामको लागि जानुभएको छ। अब आफ्नो अब जति पैसा भए पनि मान्छेलाई त कहिले पनि पुग्ने रहन्छ जस्तो पनि लाग्छ मलाई त। अब आफ्नो श्रीमान यस्तो भइसक्दा त अब मलाई धेरै नै दुःख लाग्छ। अब राम्रोसँग काम गर्नु होला, आफ्नो जिउको ख्याल राख्नु होला भन्न चाहन्छु। र यसरी सहयोग गर्नुभएको छ। अब दाजुभाइ दिदीबहिनीले आमा बुवाले हामीलाई साथ र सपोर्ट दिनुभएको छ, यति धेरैले माया गर्नुभएको छ। आफूले खाजाको लागि छुट्याएर भए पनि, नास्ताको लागि छुट्याएर पनि आफूले खुन पसिना बगाएर यसरी आफ्नो घर परिवार छोडेर यति बाहिर देश गएर यसो धेरैले माया गर्नुभएको छ, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अझै जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
ओके, पक्कै पनि बुद्दिमान दाई जसले आफ्नो रोजगारीको सिलसिला अथवा आफ्नो केही परिवार पाल्नको लागि जसले भारतमा गएर काम गर्दै गर्दा उहाँले चाहिँ विद्युतीय करेन्ट लागेर खुट्टा अनि हात गुमाउनु भयो, जसको लागि देश तथा विदेशबाट सहयोग सङ्कलन हुँदैछ। दिदी, जसरी तपाईँ बेलायतबाट आफूले सङ्कलन गरेको रकम लिएर आज हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँलाई देखेर कस्तो महसुस भयो अथवा अन्य व्यक्तिहरू जसरी तपाईँ जस्तै थुप्रै दिलदार मनहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
मैले भाइको स्थिति देखेर साह्रै दुःख लाग्यो। अनि उहाँहरूलाई केही सहयोग होस् भनेर ल्याएको सानो रकमले उहाँहरूलाई उपचार गर्नमा केही हेल्प मिल्नेछ। अनि अरू सबै यो मिडिया हेरेर बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुहुनेले उहाँहरूको यो दुःखलाई बुझेर साथ र सहयोग दिनुहोला भन्न चाहन्छु।
ओके दिदी, पक्कै पनि तपाईँ जस्ता व्यक्ति थुप्रैले सहयोग गर्नुभएको छ, तपाईँ जस्ता थुप्रै व्यक्ति हुनुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा हामीसँग हुनुहुन्छ बुद्दिमान कुँवर बचाउ अभियानका संयोजक हुनुहुन्छ हामीसँग। सर, यहाँको नाम भनिदिनुहोस्।
सर्वप्रथम धन्यवाद ज्याल न्युजलाई। म धीरेन्द्र सिंह ठकुरी, बुद्दिमान सहयोग सङ्कलन समितिको संयोजक।
सर, जसरी तपाईँहरू किर्तिपुर हस्पिटलमा उपचार गरिरहनु भएको छ, अहिलेको स्थितिमा तत्कालीन स्थितिमा चाहिँ उहाँको सहयोग सङ्कलन के कस्तो भइरहेको छ र अझै कति लाग्ने जस्तो छ अवस्था, उहाँको स्वास्थ्य अवस्था, हरेक कुराहरू के भइरहेको छ सर अहिलेको अवस्थामा?
यो चाहिँ हामीले अब यो दुईटा खुट्टा र एउटा हात चाहिँ पूर्ण रूपमा कटिसकेको छ। विभिन्न मिडियामा मार्फत यहाँहरू सबलाई जानकारी भइसकेको छ। जुन बाँकी रहेको खुट्टा पनि तपाईँको यो कान्छी औँलाबाट यो काटिसकेको अवस्था छ। जुन खुट्टालाई तपाईँले त्यो सन्चो भएर हस्पिटलबाट डिस्चार्ज भएर आइसकेपछि त्यो एउटा सुकेको जस्तो भनौँ न, सुकेको रुख हुन्छ नि एक खालको, त्यस्तो भएको खुट्टालाई यो कन्टिन्यू थेरापी एक्सर्साइज गर्नुपर्ने हो। तर अलिकति अशिक्षाको कमी र प्लस आफ्नो भाइहरूसँग आर्थिकको कमीले गर्दाखेरि पनि त्यसलाई चाहिँ निरन्तरता दिन सक्नु भएन। यसमा घरमै थेरापी पनि गर्नु पर्थ्यो र हामीलाई डर थियो त्यो एक खालको त्यो खुट्टा पनि काट्नुपर्ने हो कि भनेर किर्तिपुर हस्पिटलमा गयौँ। त्यसपछि उहाँ डाक्टर साहबले त्यस्तो खास केही छैन, तर यसलाई कन्टिन्यू थेरापी गर्नुपर्छ भन्ने खालको र छ। र अब आज पनि गयौँ, त्यो अलिकति इन्फेक्सन टाँका चुटेर त्यसमा चाहिँ इन्फेक्सन भएर त्यो एउटा पिप जमिरहेको थियो, त्यो पनि त्यस बेला पनि एउटा गरिरहेछौँ। र सहयोग पनि राम्रै जुटिरहेको छ। जुन आशा लिएर जुन यहाँ हामीले अभियान सुरु गरेका थियौँ, हामीले एउटा चाहिँ अभियान सुरु गरेको अभियानलाई एकदमै चाहिँ यहाँहरू जस्तो मिडियाहरूले आम चाहिँ सहयोगी मनसम्म पुर्याइदिनु भयो होइन। यसरी सहयोग भएको छ, एकदमै आभारी छौँ। र यहाँहरू दिदी आउनुभयो अहिले यसरी सहयोग लिएर। र यहाँलाई म के भन्न चाहन्छु भने भाइहरूले यहाँहरूले गरेको सहयोग र सहयोगको अभियानमा जुन संलग्न हुनुहुन्छ सम्पूर्ण मेरो आदरणीय चाहिँ मनकारी सहयोगी मनहरूलाई उहाँहरूले आफ्नो मनले चाहिँ चाहे पनि उहाँहरूले त्यति भनौँ न शब्दले चाहिँ उजागर गर्न सक्नुहुन्न। त्यसैले बुद्धिमानको तर्फबाट म आफै भन्न चाहन्छु, तपाईँहरू जुन एउटा एक खालको यो कसैलाई पनि त्यस्तो चाहिँ यस्ता दिनदुखीलाई सेवा गर्ने एउटा मौका चाहिँ बिरलै त्यस्ता मान्छेलाई मिल्छ होइन। तपाईँहरू धन्य हुनुहुन्छ, भगवान्को आशीर्वाद लिएर यहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ र यो प्रेरणा चाहिँ भगवान्ले सधैँ हजुरलाई प्रदान गरून् र हजुरहरूले गरेको सहयोगप्रति हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। र सहयोग राम्रै भइरहेछ। अहिले त्यस्तै 27-28 लाखको रेन्जमा भएको छ। र अब पैसा त अब हजुरको हामीले 1 करोडभन्दा क्रस नै चाहिन्छ, किनकि भोलि बिहान कृत्रिम हात खुट्टा हालिदिएर उसले सामान्य हिँडडुल गर्न सक्ने हो।
कति जति लाग्ने जस्तो छ?
र भोलि पनि तपाईँको भएको जग्गा जमिन पनि सबै सकिसकेको अवस्था छ, सानो कटेरो छ, त्यसैमा पनि भाइ छुटेको अवस्थामा र भोलि उसले फेरि त्यो हात खुट्टा जोडेर प्रवासमा गएर कमाएर खाने स्थिति छैन। एउटा बच्चा छ होइन, अब एउटा श्रीमती छ, आमा बुवा हुनुहुन्छ, उहाँहरूको भन्ने जीविकोपार्जन उहाँहरूलाई एउटा गाँससम्म जुटाउन सक्ने सानो एउटा व्यापार व्यवसाय लगाइदिन पायो भने हाम्रो एउटा सोच हो। त्यसैले उसको चाहिँ जीवनलाई अलिकति सहज बनाउनको लागि यो कुरा यहाँले बुझिसक्नु भयो होला होइन। त्यसरी चाहिँ सहयोग होस् भन्ने चाहिँ हामी अपेक्षा गरेका छौँ र सहयोग हुन्छ भन्ने कुरामा पनि एकदम विश्वस्त छौँ।
पक्कै पनि मनकारी मनहरू प्रवासमा हुनुहुन्छ, उहाँहरूले साथ सपोर्ट त गरि नै रहनुहुन्छ। विशेषतः जसले कोहलपुरबाट यहाँसम्म जसरी तपाईँ चाहिँ दिन रात नभनेर जसरी तपाईँ लाग्नु भएको छ, हामीभन्दा त जसरी बाहिर बसेर सहयोग गर्ने भन्दा तपाईँलाई यो श्रेय जान्छ। पक्कै पनि तपाईँ रात दिन खटिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि दर्शकहरू, जसरी तपाईँले हेर्नुभएको छ उहाँको पीडा चाहिँ तपाईँले हेरिसक्नुभएको छ। हामीले पीडाको बारेमा वर्णन हामी चाहिँ गर्न चाहँदैनौँ। उहाँहरू जस्तै तपाईँ पनि प्रवासमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, तपाईँले यो पीडाको मलम चाहिँ तपाईँ हाम्रो सानो ससानो सहयोगबाट केही गर्न सक्यो भने पक्कै पनि उहाँको लागि केही कृत्रिम हात खुट्टा नै राख्न सक्यो भने पक्कै पनि उहाँले जीवनमा धेरै केही गर्न नसके पनि पक्कै पनि आफै खाना खान सक्ने अथवा आफै शौचालय जान सक्ने अवस्था उहाँको बन्न सक्छ। सबै दिलदार मनहरू बेलायतमा रहने सबैजनालाई एकमुष्ट रूपमा फेरि धन्यवाद दिँदै।
म बस्छु। अनि हामीले हजुरहरूको लागि भनेर यो अभियान सुरु गरेको थियौँ। हामी 101 जनाले यस थोरै थोरै रकम सङ्कलन गरेर हजुरहरू चारजना, मेघा, कृष्ण ओली अनि बुद्दिमान ढुङ्गाना कुँवर अनि हरिकाजी ढुङ्गाना, हजुरहरू चारजनाको लागि भनेर सबैलाई डिभाइड गरेर उठाएको रकम यहाँ आज हस्तान्तरण गर्न भनेर हामी हजुरहरू सामु आएका छौँ। यहाँ अहिले 82,650 रुपियाँ छ। हामीले हजुरहरू सबै चारजनालाई बराबर रकम बुझाउन थालेको छौँ।
हजुर, धन्यवाद। हजुर, thank you so much होइन, हजुरहरू उहाँ टाढादेखि आउनुभयो अनि
उता हेर न उता।
101जना दिदी दादा होइन, सबैजनालाई धन्यवाद, एकमुष्ट धन्यवाद दिन चाहन्छु। Thank you so much. हजुरहरूको यस्तै माया, सपोर्ट र सहयोगले मेरो दुईवटा हात लाग्छ भन्ने आशा गरेको छु। Thank you.
सहयोगले हजुरहरूलाई ठुलो हेल्प हुनेछ भन्ने आशा राखेको छु।
हजुर, एकदमै।
साथै मलाई आज दिनभरि ड्राइभिङ गरेर सहयोग गर्ने पुनम बहिनी र सन्तोष भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हजुरहरूलाई पनि यो सानो रकम लिइदिनु हुन अनुरोध।
हुन्छ, thank you so much. धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दिदीलाई, युकेदेखि यहाँसम्म आएर हामीलाई भेटेर आज हामी हस्पिटलमा छौँ, हस्पिटलको बेडमा छौँ। उहाँले आज हामीलाई मिडियाको थ्रुबाट दिन सक्नु भएन, त्यसको लागि हामी माफी माग्न चाहन्छौँ, किनभने हस्पिटलमा मिडियालाई अलाउड छैन र त्यही कारणले उहाँले हामीलाई आज प्रत्यक्ष भेटेर दिनुभएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी, युकेमा रहनुभएको सम्पूर्ण दाइ दिदीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। र हजुरहरूको यो सहयोगले हामीलाई एकदमै ठुलो राहत पुग्नेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई। Thank you so much.